आफ्नो संक्षिप्त मन्तव्यका लागि मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव बाबुहरि आचार्यज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। मानवाधिकार तथा शान्ति समाज चितवन शाखाका सचिव आदरणीय दयानिधि सर, मानवाधिकार तथा शान्ति समाज चितवन शाखा सभापति शम्भु राउतजी, मानवाधिकार सञ्जाल एवं मानवाधिकार तथा शान्ति समाजका पूर्व केन्द्रीय सचिव राजेन्द्रजी, आदरणीय काउ राष्ट्रका केन्द्रीय सचिव विनोद खण्ड सर लगायत मानवाधिकार तथा शान्ति आजीवन तथा शुभचिन्तक सम्पूर्ण उपस्थित महानुभावहरूमा मानवाधिकार तथा शान्ति समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई आज 16औं लोकतन्त्र दिवसको अवसरमा मानवाधिकार तथा शान्ति समाजले आज देशव्यापी रूपमा अहिले आसन्न स्थानीय निर्वाचनमा आजको आवश्यकता प्रविधि मैत्री निर्वाचन र दलहरूबीच चाहिँ स्वस्थ प्रतिस्पर्धाको भावनाबाट चाहिँ निर्वाचन सम्पन्न होस् भन्ने चाहना र समाजको अभियान अन्तर्गत यी कार्यक्रमहरू विभिन्न शाखाले आज कार्यक्रम सञ्चालन गरेको छ र हामीले सामाजिक सञ्जालहरूमा पनि त्यो देखिसकेका छौँ र त्यसै अनुरूप मानवाधिकार तथा शान्ति समाजले 16औं लोकतन्त्र दिवसको अवसर पारेर आज दीप प्रज्वलन कार्यक्रम राखेको छ र यो सँगसँगै हामीले हातमा आफ्नो केही नाराहरू राखेका छौँ र यही नारामा आधारित रहेर मानवाधिकार तथा शान्ति समाजका कार्यक्रमहरू सञ्चालन भइरहेको कुरा जानकारी गराउँदै आदरणीय विनोद सर, राजेन्द्र सरले भने जस्तै दलहरू एक ठाउँमा आएर यो लोकतन्त्र प्राप्त भएको र आगामी दिनमा पनि संविधानबाट प्राप्त अधिकारहरूलाई संस्थागत गरेर जनतालाई अनुभूति हुने गरी पुर्याउनका लागि राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता अहिले पनि महसुस छ। तथापि निर्वाचनको समयमा दलहरू एक आपसमा हिलो छ्यापाछ्याप गर्ने, एउटा पक्षको उम्मेदवारलाई अर्का समर्थकहरूले सामाजिक सञ्जालमा त्यो अलिकति असहिष्णु तरिकाले प्रचार प्रसार शैली सुरु भएको छ। त्यसलाई सभ्य र सहिष्णु तरिकाले सञ्चालन हो र प्रविधि मैत्री भड्किलो नभइकन निर्वाचन आयोगले जारी गरेका आचार संहिता अनुरूप राजनीतिक दलहरूले आज र भोलि नोमिनेसनमा पनि ती व्यवहारहरू प्रदर्शन गरून् र यो 20 गतेसम्म सम्पन्न हुँदै गर्दा विभिन्न खाले विकृति विसङ्गतिहरूलाई चाहिँ केही हदसम्म निराकरण र न्यूनीकरण गर्न दलहरूमा सद्बुद्धि प्राप्त होस् भन्ने शुभकामनासहित 16औं लोकतन्त्र दिवसको अवसरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा शान्ति समाजको तर्फबाट मेरा भनाइहरू सम्पूर्ण साथीहरूलाई आगामी कार्यक्रम अभियानहरूमा पनि उपस्थितिका लागि पुनः आमन्त्रण गर्दै उहाँहरूलाई उपस्थितिका लागि धन्यवाद सहित आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। जय मानवाधिकार, जय शान्ति, जय लोकतन्त्र। धन्यवाद, नमस्कार।
धन्यवाद केन्द्रीय सचिव बाबुहरि आचार्यज्यू। लोकतन्त्र जीवनशैलीसँग गाँसिएको हुनुपर्छ र जनताले प्रत्यक्ष अनुभूति गर्ने किसिमको हुनुपर्छ भन्ने सारगर्भित मन्तव्य व्यक्त गर्नुभयो। यसपछि आजको यो दीप प्रज्वलन कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन मानवाधिकार तथा शान्ति समाज चितवन शाखाका सभापति आदरणीय शम्भु राउतज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित काउ राष्ट्रका संयोजक दिनम सर, त्यसै गरी मानवाधिकार सञ्जाल केन्द्रका अध्यक्ष राजेन्द्र पौडेलज्यू, साथै केन्द्रीय सचिव बाबरी आचार्यज्यू लगायत त्यसमा उपस्थित हुनुहुने सम्पूर्ण आजीवन सदस्य, पूर्व सदस्यज्यू सम्पूर्णलाई यो 16औं लोकतन्त्र दिवसको शुभकामना सहित यो दीप प्रज्वलन गरेर हामीले यसलाई चाहिँ लोकतन्त्र बचाइराख्नको लागि एउटा यो आज 16औं लोकतन्त्र दिवस 16वटा मैनबत्ती बालेर चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ मनाएका छौँ र यसरी शान्ति समाजले प्रत्येक वर्ष मनाउँदै आइरहेको छ र साथमा हामीले यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु।
सामाजिक।